कैलालीको गोदावरी नगरपालिका 2 सालघारी टोलमा नयाँ निर्माण गरिएको कालोपत्रे सडक गुणस्तरीय रहेको बताइएको छ। केही दिन अघि मात्रै निर्माण सम्पन्न उक्त सडक मापदण्ड विपरीत र गुणस्तरहीन भएको स्थानीयहरूले आरोप लगाएका थिए। तर गोदावरी नगरपालिकाका इन्जिनियर जनक खड्काले सडकको अनुगमन गरेर आवश्यक चेक जाँच गर्दा सबै गुणस्तरीय भएको दावी गरेका छन्। आफूहरूले कच्चा पदार्थ र सडकको थिकनेसका लागि टेस्ट गरेको बताउँदै उनले टेस्टमा सडकको गुणस्तर राम्रो भेटिएको बताएका हुन्। उनले गर्मीका कारण बिटुमिन सेट नहुँदा पनि समस्या आएको बताएका छन्। प्राविधिकले अनुगमन गरेर थिकनेस कच्चा पदार्थहरूको प्रयोग गुणस्तरीय भएकाले ल्याब टेस्ट समेत पास भइसकेको इन्जिनियर खड्काले बताएका छन्। उनले सडक गुणस्तरहीन तरिकाले कालोपत्रे भएको भनेर समाचार र सामाजिक सञ्जालमा आएपछि मात्रै आफूहरूले थाहा पाएको बताएका हुन्।
अब यो बाटो अस्ति मात्रै यो न्युज आएको देखियो। न्युज आएर हेर्दाखेरि के बिग्रिएको छ कि के छ भनेर म पनि आएँ। यो हामी त पहिला पनि यो काम भइसकेपछि नै आएको थियौँ होइन, तर जसरी उहाँहरूले यो कोर कटिङ गरेको खाल्डोमा भएको त्यो माललाई जसरी के अरे एउटा लौरो टीको लौरोले कोतारेर निकाल्नु भएको अवस्था हो। तर त्यो सबै ठाउँमा त्यो कोर कटिङ नभएको ठाउँमा त्यसरी लौरोले निकालिँदैन। अर्को कुरा के हो भने कोर कटिङ भएको ठाउँमा उहाँहरूले के अरे लुज मटेरियललाई निकाल्दाखेरि निस्केको हो र यो चाहिँ हामीले सिमेन्ट पेस्टले फेरि सच्याएका छौँ। हामीले त्यो कोर कटिङ सिमेन्ट पेस्टले के अरे पुर्नुपर्छ। अर्को कुरा के हो भने जस्तै यो बाइक यसो स्ट्यान्ड लगाएर घुमाउने होइन, अनि अर्को कुरा चाहिँ यो लौरोले चाहिँ यो कोट्याउँदाखेरि यत्रो टेम्परेचरमा बिटुमिन आफै पनि के अरे बोइलिङ भए के अरे ब्लेडिङ भएर अवस्था हुन्छ। यसरी कोट्याउन चाहिँ कोट्याएर चाहिँ गुणस्तर चाहिँ कमजोर भएको छ भन्न मिल्दैन। अरू कुरा चाहिँ हाम्रो लागत अनुमान अनुसार यसको परिणाम गुणस्तर चाहिँ सबै कुरा ठिकै नै छ। कुरा चाहिँ यो हामीले जुन स्यान्डसिल राखेका थियौँ, प्रिमिक्स गऱ्यो भने ओपन ग्रेडेडमा के हुन्छ भने त्यो भोइडहरू हुन्छ प्रिमिक्सको टपमा, त्यो प्रिमिक्सको भोइडबाट चाहिँ कुनै पनि अब सिपेज नहोस् भनेर त्यसलाई सिलहरू त्यो भोइडहरूलाई फिल गर्नको लागि थ्रु आउट हामीले यहाँ चाहिँ स्यान्डसिल हालेका थियौँ। त्यो स्यान्डसिल हालेको सर्फेस चाहिँ अब राम्रो होस्, भोलि कम्प्याक्ट भएर फाइन राम्रो सर्फेस बनोस् भनेर हालेका थियौँ। त्यो चाहिँ स्यान्डसिल हालेको हो, माथि गिट्टी निस्केको अवस्था चाहिँ होइन। अर्को कुरा के छ भने जस्तै अहिले नै हामीले यसरी रोड बिग्रिहाल्यो, अब यो चाहिँ अब कन्ट्र्याक्टरले अब यो गरेर भाग्यो भन्ने अवस्था छैन। यसमा भोलिको दिनमा एक वर्षसम्म पनि कुनै इस्यु आयो भने पनि अझ नगरपालिकाले उहाँको धरौटी हाम्रो नगरपालिकामा हुन्छ, त्यसलाई युज गरेर हामीले कुनै इनकेस कहीँ बिग्रेको अवस्था देखियो भने त्यसलाई मर्मत सम्भार गर्ने चाहिँ हामीले उहाँलाई गराउन सक्ने आधार छ। त्यही भएर यो रोडमा त्यस्तो अहिले हेर्दा त त्यस्तो छैन, राम्रै फिनिसिङ देखिएको छ। यदि भइहाल्यो भने पनि त्यो गराउन सक्ने आधार भएको हुनाले यसमा आत्तिहाल्नुपर्ने कुरा चाहिँ देखिन्न।
त्यस्तै सडक मापदण्ड र गुणस्तर रहेको इन्जिनियर र प्राविधिकले चेक जाँच गरेरै बताएका गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। उनले यदि मापदण्ड र गुणस्तर नपुगेको भए पुर्याउनु पर्ने र यस्ता किसिमका गतिविधि आगामी दिनमा नगर्न इन्जिनियर र प्राविधिकलाई निर्देशन पनि दिएका छन्।
हिजो मात्रै एउटा सोसियल मिडियामा आएको देख्यौँ हामीले होइन, यो हाम्रो चाहिँ वडा नम्बर 2 को तेगरीको चाहिँ सालघारी टोलको बाटोमा चाहिँ त हिजो सोसियल मिडियामा र लट्ठीले चाहिँ निकाल्दै गर्दाखेरि कालोपत्रे गरेको 3-4 दिन मात्रै नहुँदै गर्दा यो निस्क्यो भनेर चाहिँ सोसियल मिडियामा देख्यौँ। त्यो देख्दै गर्दा हामीलाई पनि आपत्तिको विषय भयो, हामीलाई पनि दुःख लाग्यो। यदि यो हो र यो वास्तवमै यो क्वान्टिटी क्वालिटी नपुगेको हो भने त यो राम्रो भएन, किनभने हामीले त यो क्षेत्रको समग्र विकासका निमित्त बजेटको के अरे चाहिँ हामीले बजेट चाहिँ हामीले अगाडि बढाएका छौँ, योजनाहरू बनेका छन्। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त काम चाहिँ यदि क्वालिटीको हुँदैन भने त्यो त राम्रो कुरा भएन। के हो त भनेर अहिले हामीले उहाँ प्राविधिक साथीहरू, उहाँ चाहिँ ल्याब टेस्ट गर्ने साथीहरू र इन्जिनियर साहब सबै आएर हामीसँगै बस्यौँ। अहिले बस्यौँ, उहाँको पनि सायद तपाईँले बाइट लिनुभयो होला या लिनुहुने होला। र त्यो हुँदै गर्दाखेरि अब क्वान्टिटी चाहिँ पुगेको छ भन्ने उहाँहरूको भनाइ छ, प्राविधिक उहाँहरू हो। यदि पुगेको छैन भने पनि के अरे क्वालिटी चाहिँ पुर्याउनु पर्यो, पुगिसकेको हो भन्ने कुरा उहाँले गर्नुभयो। र यो जुन ठाउँमा चाहिँ उहाँले अहिले त्यो लट्ठीबाट निकालेको जो कुरा आएको छ त्यो चाहिँ के कटर भन्ने छ त्यसलाई,
Core cutter.
Core कटरले चाहिँ त यसको क्वालिटी पुग्यो कि पुगेन भनेर चाहिँ प्राविधिक साथीहरूले त्यहाँबाट डल्लो निकाल्दा रहेछन्। त्यो ठाउँ चाहिँ खाली पाएको अवस्थामा उहाँले चाहिँ त्यो सिमेन्ट चाहिँ भरिसक्नुपर्ने अवस्था रहेछ, त्यो नभरेको अवस्थामा उहाँले निकालेर चाहिँ सहजै निस्केको अवस्था हो उहाँहरूले भन्नुभएको छ। अब क्वालिटी चाहिँ पुगेको छ भन्नुभएको छ, पुगेको होइन भने अब उपरान्त चाहिँ पनि यस्ता खालका चाहिँ गतिविधिहरू नहुन् र कमसेकम हामीले पैसा चाहिँ विनियोजित गर्ने, फेरि विकास होस् भन्ने चाहना राख्ने, त्यसपछि मुछिने पनि हामी नै हो भने त्यो राम्रो कुरा होइन भनेर उहाँहरूलाई हामीले सल्लाह पनि दियौँ। अब केही साथी अब त्यो ठेकदार साथीहरूले पनि कोर कटरबाट त्यो लिँदै गर्दा त्यसलाई फुलफिल गर्नुपर्नेमा उहाँहरूको पनि अलिकता लापरवाही भयो कि भन्ने मलाई लागेको छ। र चाहिँ त्यस्तो छैन भन्ने कुरा आएको छ। सोसियल मिडियामा आउँदै गर्दा आपत्ति भएको कारणले के हो त भनेर बुझ्नका लागि हामी आएको। धन्यवाद।
वडा कार्यालयले गत आर्थिक वर्ष गौरीशङ्कर टोलदेखि उत्तर तेघरी हुँदै कृष्ण आधारभूत विद्यालयसम्म जाने बाटो अन्तर्गत 500 मिटर बाटो कालोपत्रे गर्ने भन्दै 50 लाख रुपैयाँ विनियोजित गरेको थियो। उक्त बाटो कालोपत्रेका लागि नगरपालिकाले टेन्डर आह्वान गरेको थियो। उक्त सडकको निर्माण कार्य अत्रेको जगदम्बा निर्माण सेवाले लिएको हो।